नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जेठी। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा कृषि लगायतका उद्यमशील गतिविधिहरू तपाईहरू समक्ष राख्दै आएका छौँ। यस कार्यक्रमलाई प्रत्येक सोमबार राति 8 बजे प्रस्तुत गर्दै आएका छौँ भने मङ्गलबार बिहान 8 बजे र बिहिबार साँझ 6:30 बजे पनि हेर्न सक्नुहुनेछ। हामी खुसी र सुखी रहनका लागि कुनै न कुनै काम गर्नु नै पर्छ। उत्पादनले नै मानिसलाई आत्मनिर्भर बनाउँछ। कुराभन्दा कामले हामीलाई स्वावलम्बी बनाउँछ। हाम्रा चाहना धेरै हुन सक्छन्, तर सबै पुरा हुन्छन् भन्ने छैन र हुन पनि सक्दैनन्। धेरै युवाहरूले रोजगारी र पैसा कमाउने गन्तव्य विदेश बनाइरहेका छन्। विदेशमा आफ्नो भविष्य नदेखेपछि केही युवाहरू फर्केर कृषि लगायतका उद्यममा लाग्न थालेका छन् भने कतिपयले आफूसँग भएको कला कौशलता र दक्षतालाई यहीँ लगानी गर्नुपर्छ भनेर लागिरहेका छन्, जसले गर्दा उत्पादनमा वृद्धि हुनका साथै स्थानीय स्रोत र साधनको उपयोगसहित स्वरोजगारी सृजना गरेको अनुभूति भएको छ। यस्तै एक युवा व्यवसायी हुन् स्याङ्जाको कालीगण्डकी गाउँपालिका 7 मिर्मीका दिपक भट्टराई। 12-13 वर्ष गीत सङ्गीतमा लागेर आफ्नो पहिचान बनाएका दिपक भट्टराई विगत 2 वर्ष यता कृषि उद्यमी बनेका हुन्। तरकारी खेतीबाट कृषिमा हात हालेका दिपक मौसम प्रतिकूलता र असिनाले सन्तोषजनक उत्पादन लिन नसकेपछि बाख्रा पालनलाई अँगालेका हुन्। तरकारीबाट उत्पादन लिन नसकेपछि छिमेकीले अब यसले गर्दैन, फेरि माइक समातेर गीतै गाउन जान्छ भन्न थाले। तर कृषिमा अवसर धेरै छ, तरकारीबाट नभए बाख्रा पाल्छु, कुखुरा पाल्छु भनेर अठोट गरे। लोकदोहोरी गायक दिपक अहिले आफ्नै गाउँ मिर्मी फाटमा कलाकार आधुनिक कृषि तथा पशुपालन फर्म सञ्चालन गरेर उदाहरणीय बनेका छन्। उनको फर्ममा 24 घण्टा लोकदोहोरीका भाका तथा धुनहरू गुन्जिरहेका हुन्छन्। दीपकको फर्ममा सङ्गीतको धुनसँगै बाख्रा, लोकल कुखुरा र टर्की खेलिरहेको देख्दा साँच्चै रमाइलो र मनै लोभ्याउँछ। माइक समातेर गीत गाउँदै हिँड्ने मान्छे कृषिमा लागेर के गर्न सक्ला र भन्नेहरूका लागि दीपकले बाख्रा र कुखुरा पालेर गतिलो जवाफ दिएका छन्। घरमा भएका दुईवटा माउबाट थालनी गरेर अहिले 15वटा माउ बाख्रा भइसकेका छन् भने पाठापाठी सहित 50वटा पुगिसकेका छन्। केही समय अगाडि नपढेका अरू केही काम नजान्ने र नगर्नेले गीत गाउने हो भन्ने समाजको बुझाइ थियो, तर बिस्तारै चेतनाको विकास र गीत सङ्गीतको महत्त्व बढेपछि बल्ल सम्मान गर्न थालियो भने कृषिमा पनि त्यस्तै रहेको दीपकको बुझाइ छ। बाउबाजेले पनि यसै गरी गरेका हुन्, मैले पनि त्यसै गरी गरे हुन्छ भन्ने हो भने कहिल्यै प्रगति हुँदैन। उपलब्ध प्रविधिको प्रयोग गरेर काम गर्ने हो भने कृषि पेसामा अब धेरै राम्रो छ। सुरुवात आफैबाट गरौँ, परिवर्तन सम्भव छ भन्ने नारासहित व्यवसायमा लागेका दीपकको फर्ममा टर्की तथा लोकल कुखुरा पनि देख्न पाइन्छ। प्रस्तुत छ उनै दिपक भट्टराईसँगको यो कुराकानी।
सुरुवात गरेको लगभग 2 वर्ष भयो। तर चाहिँ पहिला सुरुवात चाहिँ कृषि मात्रै गरेको थिएँ मैले, यता अलिकति पाखो लिएर तरकारीहरू गरेको थिएँ। त्यसमा चाहिँ म सक्सेस नभएर त्यसमा एकदम असिना, त्यो वर्षको असिनाले मलाई तरकारी खेती नगर भने जस्तो लाग्यो। त्यसपछि चाहिँ अहिलेको वर्ष 1 वर्ष भयो म चाहिँ यो बाख्रा कुखुरा टर्कीतिर लागेको छु।
अगाडि कृषि भन्नुभयो, कृषि भनेपछि के तरकारी खेतीमा लाग्नुभयो?
कृषि त सबै पर्यो। मैले सुरुमा चाहिँ यिनी बाख्रा पाल्छु भन्दा पनि मैले तरकारी खेतीबाट छिटो आर्जन गर्छु भन्नेतिर लागेको थिएँ म। तरकारीबाट चाहिँ अब अहिले रोपेपछि कम्तीमा पनि 4-5 महिना मिहिनेत गरियो भने त्यो चाहिँ तरकारी बेच्न पाइयो। अनि मैले छिटो आम्दानी गर्छु र अनि मैले बाख्रातिर अनि अरू पशुका फार्महरू गराउँछु भन्ने सोचाइ थियो। तर नराम्ररी चाहिँ मलाई चाहिँ त्यस वर्षको असिनाले मेरो लगभग लगभग 1-1.5 लाखको क्षति गरायो। त्यसपछि मैले तरकारीलाई छोडेर अनि यता पशु पालनतिर लागेको।
यो कृषि सम्बन्धी यहाँले तालिम लिएर सुरुवात गर्नुभएको थियो?
होइन, तालिम होइन, तालिम भन्नाले अब 2-3 दिने तालिमहरू त लिएँ गाउँपालिकाले दिएका। यहीँ म चाहिँ काठमाडौँ छोडेर गीत गाउन छोडेर म कृषि गर्छु भन्ने चाहिँ जब मेन्टल बनाएँ त्यसपछि आएर सामान्य तालिम 2-3 दिने तालिम त लिएँ, नभए चाहिँ अहिले युट्युबहरूबाटै यस्तै प्रोग्रामहरू कतैका फर्महरू त्यस्ता हेरेर चाहिँ सिकिरहेको छु।
कलाकारिताको कुराहरू, यहाँ आफैमा पनि एउटा लोक तथा दोहोरी गायक,
हजुर हजुर। करिब
गायनबाट यहाँले यो कृषिमा प्रवेश गर्नुभयो। अगाडि कति समयसम्म गाउनुभयो?
मैले लगभग 63, 62, 63को आन्दोलनपछि म काठमाडौँ गएको हो। म एल्बम गर्नकै लागि काठमाडौँ गएको थिएँ, एल्बम पनि गरेँ। मैले चाहिँ लगभग 12 वर्षको पिरियडमा मैले पोहोरसम्म गीतहरू गर्दै थिएँ। मैले 35वटा चाहिँ आफ्नै आवाजमा गीत रेकर्ड गराएको छु र 2-4वटा राम्रै चलेका गीतहरू पनि छन्। र अब पछिल्लो समयमा चाहिँ तपाईँको कस्तो भइदियो भन्दा गीत सङ्गीत मात्रैबाट मात्रै भन्दा समाजमा आफूले पनि केही योगदान दिनुपर्छ, अरूको लागि पनि गीत त गाउँथ्यो तर यो पेसा अँगालेर यसले चाहिँ उदाहरणीय काम अबका आउने युवाहरूलाई पनि काम सानो ठुलो हुँदैन, जे गर्नु पनि हुन्छ होइन। कृषिबाट पनि धेरै कुरा पैसा कमाउन सकिन्छ, इज्जत कमाउन सकिन्छ भन्ने चाहिँ बनाउनुपर्छ भनेर गीत सङ्गीत अहिले चाहिँ अब जमाना कस्तो आयो भने पहिला जसरी काठमाडौँ नै गीत सङ्गीतको लागि दौड्नु पर्ने, उहीँ रेकर्ड गर्नुपर्ने, उहीँ भिडियो गर्नुपर्ने अब जमाना रहेन। अहिले चाहिँ हरेक घर घरमा अब सुविधा छ, नेटको सुविधा छ, तपाईँको यहीँ गीत गाएर पनि तपाईँको आफ्ना गीत सङ्गीतहरू दर्शक श्रोता सामु पठाउन सकिन्छ। त्यो भएको कारणले म गीत सङ्गीतलाई पनि आफ्नो निरन्तरता दिन्छु र समाजमा चाहिँ एउटा उदाहरणीय व्यक्तित्व बन्छु र म जस्ता युवाले गर्नुपर्छ है भन्ने एउटा चाहिँ बाटो देखाउँछु भनेर यो कृषि क्षेत्रलाई अँगालेको छु।
यहाँले करिब करिब 12-13 वर्षसम्म गायन यात्रालाई अगाडि बढाउनु भयो।
हजुर, एकदमै 12-13 वर्षसम्म म रेस्टुरेन्टमै दोहोरी साँझमै लगभग 11 वर्ष त दोहोरी साँझमै गाएँ। अनि म्युजिक कम्पनीहरूमा पनि आबद्ध थिएँ म। रारा म्युजिक भन्नेको सुरुमा चाहिँ क्यासेट बोक्नेदेखि लिएर म्यानेजरसम्मको काम पनि गरेको मैले 6 वर्ष चाहिँ रारा म्युजिकमा। धेरै कलाकारहरूलाई मैले गीत सङ्गीत मैले आफैले अडियो क्यासेटको जमाना हुँदाखेरि धेरै कलाकारहरूका गीतहरू बोकेर चाहिँ मार्केट पनि गरेको मैले,
अरूको गीत पनि मार्केट गरियो, आफ्नो गीत पनि, आफ्नो सिर्जना पनि गरियो।
सँगसँगै आफ्ना गीतहरू पनि गरेको एकदमै।
आफ्नो सिर्जनालाई ठ्याक्कै भन्नुपर्दा हामीले कुन चाहिँ गीतलाई दिन सक्यौँ
मेरो अलिकति एकजना मैले हास्य कलाकार जितु नेपाललाई चाहिँ उहाँको मोडलिङ त्यति बेला जिरे खुर्सानी एकदमै चलेको थियो। मैले त्यही विषयवस्तुमा एउटा गीत बनाएको थिएँ, नराम्रो नि राम्रै मानियो, बैस छँदै नचाहिँदो काम थालियो, आफ्नो इज्जत आफै फालियो भन्ने। तर संयोग कस्तो भयो भने मलाई चाहिँ आफूलाई नलेखेको हो, त्यो गीत नचल्न लेखेको हो, गीत सबैले राम्रो भन्दा भन्दै पनि ठ्याक्कै सुटिङ हुने बेलामा यो चाहिँ हाम्रो निर्देशक प्रकाश भट्टले गर्नुभएको थियो, बानेश्वर सुटिङ थियो। त्यति बेला चाहिँ एउटा टुक्का मात्रै सुटिङ गर्दा गर्दै जितु दाईको खुट्टा भाँचियो। त्यसपछि त्यो भिडियो पुरा गर्न पाएनौँ हामीले, त्यत्तिकै प्रमोसनको लागि थोरै क्लिप बनाएर बजायौँ, पछि गरौँला भनेको दाई उ गर्न सन्चो हुन जो 1.5-2 महिना लाग्यो जितु नेपाललाई। त्यसपछि चाहिँ त्यो गीत त्यत्तिकै त्यत्तिकै हरायो
त? कहिलेकाहीँ त्यो राम्रा सिर्जनाहरू पनि यसरी ओझेलमा परिरहेका पनि छन्, यहाँको र अरूको पनि त्यस्तो हामीले देख्छौँ।
एकदमै। त्यो भिडियोका कारणहरूले गर्दा धेरै कुराहरू छन् त्यसमा। अनि भिडियो मात्रै नभएर त्यति बेलाको तपाईँको मिडिया नै तपाईँको महँगो थियो। अब एनटिभीमा तपाईँको हामीले गीत बजाउँदाखेरि तपाईँको एउटालाई ठेक्का लिएर अनि उस मार्फत बनाउनु पर्ने थियो, मिडिया नै एकदम कम थियो। अहिले जस्तो घर घर क्यामेरा लिएर यसरी नयाँ प्रतिभाहरूलाई अथवा गीत सङ्गीतसँग आबद्ध भएका मान्छेहरूलाई भाइरल बनाउने केही माध्यम थिएनन्। गीत सङ्गीतमा तपाईँको त्यो नेपाल टेलिभिजनको एउटा चाहिँ बिहानमा आउने 7:30 आउने एउटा प्रोमो 15 सेकेन्ड 25 सेकेन्डका प्रोमो मात्रै बजाउनेलाई मैले नै मिनटको चाहिँ के अरे आधी मिनट बजाएको 25,000 30,000 तिर्नु पर्थ्यो। अनि त्यो लगभग लगभग अब दुई चारजना दुई चार हजारले दुई चार लाखले हेर्थे कि हेर्दैनन् थाहा छैन। तर अहिले चाहिँ अब यो सोसियल मिडियाले कतिसम्म बनाइदियो कि अब मैले यहाँ एउटा सामान्य कुणेदेखिको एउटा भिडियो चाहिँ टिकटकमा हालेँ भने तपाईँको 1.5 लाख 2 लाखले हेरिदिन्छन्। अनि मैले त्यो यो अहिले चाहिँ यो क्षेत्रमा फर्किनुको कारण पनि त्यो हो, सोसियल मिडिया छँदैछ। अनि तपाईँहरू जस्तै कार्यक्रम बनाउने अब जिल्लामै हुनुहुन्छ, यतै परदेशतिर हुनुहुन्छ, उहाँहरूलाई बोलाएर मेरा गीत सङ्गीतसँगै मेरा चाहिँ फर्महरू पनि देखाउँछु भन्ने उद्देश्यले र अर्कालाई अरूलाई गर्न खोजेकालाई पनि प्रेरणा होस् भन्ने उद्देश्यले यसमा चाहिँ फेरि हात हालेको मैले गीत सङ्गीत सँगै।
एक लाइन अघिको त्यो आफ्नो सिर्जनालाई सुनौँ हामीले।
हजुर। पाल्यो कपाल रातो पानी लाइयो, चोकमा बसी सधैँ सिठी बजाइयो, नराम्रो नि राम्रै मानियो, ओए ओए बैस छँदै नचाहिँदो काम थालियो, आफ्नो इज्जत आफै फालियो। यो गीत थियो चाहिँ।
त्यसपछि गीत सङ्गीतलाई निरन्तरता दिने क्रममा एउटा अलि राम्रो यतापट्टि हाम्रो भेगमा चलेको भनेको नसकिने रहेछ झ्याप्पै ज्यान फाल्नलाई, जिउन पनि साह्रै गाह्रो भयो भन्ने गीत पनि जे होस् मलाई दिपक भट्टराई गायक हो है भनेर चिनाएको गीत चाहिँ हो।
चिनाएको गीत चाहिँ त्यो हो।
एकदमै
त्यो चिनाएको गीत पनि हामीले सुन्न मिल्छ नि अहिले।
एकदमै, किन अब गीत सङ्गीतसँग आबद्ध पनि भएर यस्तो व्यवसाय गरेको छु। व्यवसाय मात्रै नभएर गीत सङ्गीतका कुराहरू पनि अगाडि राख्दा केही हुँदैन। हुन्छ हजुरकोमा मलाई चाहिँ दिपक भट्टराई भनेर ले पनि गाउँछ है भनेर चिनाएको र म प्रोग्राममा हिँड्न त्यति बेला चाहिँ अब प्रोग्राममा हिँड्ने एउटा वातावरण थियो, त्यति बेला चाहिँ यो गीत चाहिँ गुनगुनाउँदै हिँड्थेँ। जहाँ कोइला बालेर धोपा दियो सक्यौ पूजा, त्यही माथि थोका दियो तिम्रै माया मनमा साह्रो भो, नसकिने रहेछ झ्याप्पै ज्यान फाल्नलाई जिउन पनि साह्रै गाह्रो भो, नसकिने रहेछ झ्याप्पै ज्यान फाल्नलाई जिउन पनि साह्रै गाह्रो भो। यो चाहिँ
सङ्गीतसँग खेल्दै गर्दा र अहिले बाख्रासँग खेल्दै गर्दा कतिको अन्तर पाउनु भएको छ?
होइन, अन्तर भन्नाले अब यो त पाटै छुट्टै पऱ्यो होइन। अब सङ्गीत अब माइक समाएर तपाईँको अब सुरतालमा गर्ने कुरा हो, यो भनेको अब घाँसपात, अब सङ्गीत त छोडेको छैन, सङ्गीतकै तालमा हुन्छ। कहिलेकाहीँ अब मैले चाहिँ यहाँ भिडियो सिडियो बनाउँदाखेरि बाहिरबाट आएर हेर्ने उनीहरूले पनि कति रमाइलो छ यसको जिन्दगी, गीत गाएको छ, घाँस काटेको छ होइन भन्नुहुन्छ। जे होस् त पाटो त फरक, धार नै फरक हो, तर पनि जे होस् सङ्गीतलाई छोडेको छैन र गीत सङ्गीतसँगै यिनीहरूसित रमाउँदाको आनन्द पनि छुट्टै छ फेरि।
जस्तै यहाँले पहिला तरकारीबाट सुरुवात गर्नुभयो होइन, अलिकति त्यो मौसमले पनि साथ दिन सकेन र त्यताबाट थोरै आफ्नो केही घाटा भयो,
हजुर एकदमै एकदमै। म चाहिँ एकदम अब कला यहाँ चाहिँ भन्ने मान्छेहरूले अब जस्तो माइक समाएर गीत गाउँदै हिँड्ने मान्छेले कसरी तरकारीमा कोदालो चलाउँछ, कसरी घाँस काट्छ होला भन्ने भन्नुहुन्थ्यो पहिला पहिला सुरुवाती दिनहरूमा। नभन्दै त्यो वर्ष मलाई अब तपाईँको 600 टमाटर लगाएको थिएँ, त्यसपछि लगभग 1000-1200 काउली थिए, अनि 400-500 बन्दा थिए, अनि काँक्रा घिरौँला यो झालपातहरू थिए। त्यो वर्ष एकदमै नराम्रो क्षति भयो। अनि त्यसपछि अब छोड्छ फेरि गीत गाउन जान्छ भन्ने पनि भइसकेको थियो मान्छेलाई। होइन मैले छोड्दिनँ, यो त एउटा हो, अब चाहिँ त्यति बेला सिजन त्यस्तै पऱ्यो, समय त्यस्तै पऱ्यो होइन। त्यो असिना फेरि तपाईँको यो अहिलेका त्यो बुढापाकाहरूले पनि अहिलेसम्म हामीले नै जानेको थिएनौँ जस्तो असिना परेको भन्नु थियो। त्यो म आफैलाई परे जस्तो भयो होइन। ठिकै छ भने त्यसपछि अब हार खानु हुन्न, यदि अब गीत सङ्गीतमा लगाइसकेको मान्छेले यदि गर्न खोजेको छु भनेपछि मैले गर्नुपर्छ, गरेर देखाउनुपर्छ भनेरै त्यसपछि अब तरकारीबाट भएन भनेपछि म चाहिँ बाख्रा पाल्छु कुखुरा पाल्छु भनेर अनि यतापट्टि आफ्नो जग्गा, यो आफ्नै जग्गा थियो, अनि उताको चाहिँ त्यो भाडामा लिजमा ल्याएको थिएँ मैले, त्यो भाडाको जग्गा चाहिँ मैले तरकारी गर्न सकिनँ, म अर्को व्यवसाय गर्छु भनेर त्यो वर्षलाई चाहिँ अब माइनसमा भए पनि अर्को वर्षबाट चाहिँ यता आफै यो सबै यो जति पनि खोर निर्माणहरू छन् त्यो चाहिँ आफैले अब बरु चाहिँ राति 2 घन्टा प्लस 10 बजीसम्म काम गर्ने सबै आफै गर्ने भनेर यो संरचना चाहिँ मेरो अब त्यति ठुलो भयङ्कर आधुनिक तरिकाले चाहिँ गरे होइन, तर परम्परागत शैलीलाई अपनाएर आधुनिकीकरण गरेर अहिलेसम्म चलिरहेको छु।
क्रमशः अगाडि बढाउनु भएको छ।
एकदमै। यो त अब तपाईँको मैले सोचे अनुसार त यो फर्म त तपाईँको 0.5 मात्रै पुगेको छ, मैले त्यति बनाउनु छ यसलाई चाहिँ।
एउटा पहिला तरकारी, अहिले बाख्रा पालनमा लाउँदै गर्दा अहिले सँगसँगै कुखुरा र यो टर्कीलाई पनि जोड्नु भएको छ यहाँले।
हजुर एकदमै।
तालिम त पहिला पनि भनिसक्नुभयो, लिनु भएको छैन। तालिम लिने मौका मिले तालिम लिने योजना छ कि छैन?
तालिम यस्तो अब तपाईँको होइन तालिम अब यसो भ्याउँदा भ्याउँदा र तपाईँको यिनै अब यो अहिले सोसियल मिडियामा दिने तालिमहरू चाहिँ अब घरमै बसेर समय हुँदाखेरि लिइरहेको छु। नभए चाहिँ अब तालिम लिन त अब आफूलाई अनुकूलता परेर त्यस्तो तालिमहरू आयो भने लिने सोच चाहिँ छ।
कतिवटा बाख्राको माउबाट थालनी गर्नुभयो?
मैले सुरुवातमा त्यो तरकारी छोडेपछि घरमै चाहिँ दुईवटा माउ ल्याएर सुरु गरेँ हुँ। त्यसपछि चाहिँ अहिले अब 12, 14, 15वटा माउ भइसकेका छन्। एक वर्ष भयो करिब मैले चाहिँ यो त्यो दुईवटा माउ ल्याएर उ गरेको। अनि यता चाहिँ अब 17, 18, अस्तिसम्म 22, 23वटा थिए, अहिले दसैँले भनेर दुई चारवटा पाठा 5, 6वटा बेचेँ, 17, 18वटा पाठा छन्। जे होस् अब यी माउहरू 15वटा माउ ब्याउने छन् अर्को महिनाबाट। जे होस् राम्रो हुँदैछ भनौँ।
हाम्रा यी बाख्रा स्थानीय जातकै हुन्?
बाख्रा यी सबै माउहरू चाहिँ स्थानीय जातका भन्दा पनि क्रस, यो जमुनापारा क्रस छन्, कोही कोही खरी छन्, बोका चाहिँ एउटा तपाईँको यो बेठेको लागि 50% बोयर ल्याएको छु। त्यसका अब आउने चाहिँ 25% बोयर क्रस आउँछन्।
यो बिउ बोकाको लागि र माउको लागि पनि त्यो स्थानीय स्तरबाट उद्यमशील कृषकहरूलाई अब अनुदान पनि आउने गर्थ्यो। यहाँले आफैले गर्नुभयो कि त्यसरी ल्याउनु भयो?
अनुदान यस्तो छ, अब एउटा दुईवटा बोका छन् मसँग बेठेको लागि, एउटा चाहिँ आफूले गरे हो, एउटा चाहिँ गाउँपालिकाको पोहोरदेखि हाम्रो अब स्थानीय गाउँपालिकाको चाहिँ कार्यक्रम अनुदानकारी कार्यक्रम हो। तर कस्तो भने एउटा वडालाई एउटा चाहिँ बोका वितरण गर्ने अहिलेको कार्यक्रम पनि, अहिलेको वर्ष पनि अहिले त्यो कार्यक्रम छ। पोहोरबाट उहाँले चाहिँ यो पशु शाखाबाट चाहिँ एउटा वडामा एउटा चाहिँ बोयर बोका वितरण गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम अन्तर्गत ठिकै छ नि त, एउटा वडाभरिलाई चाहिँ म त्यहाँको बाख्राहरू सबैको चाहिँ मेरो फार्ममा ल्याउनु भयो भने सहजता पनि हुन्छ, सजिलो पनि हुन्छ, मैले पाल्छु भनेर पालेको मात्रै हो।
अहिले यहाँले यो खोर बनाउँदाखेरि आफ्नै विचारले बनाउनु भयो कि प्राविधिकहरूको सहयोग लिनुभयो?
अनि प्राविधिकको सहयोग भन्दा पनि मैले अरू अरूको फर्महरू हेरेर आफ्नो तरिकाले बनाएको। मैले प्राविधिक त्यस्तो सहयोग ठुलो सहयोग ल्याएको छैन, तर सोध्न चाहिँ सोधिरहेको छु यहाँ गाउँपालिकामा भएका प्राविधिकलाई लिएर। अनि चाहिँ यो हाम्रो यो एपहरू विभिन्न कृषिका एपहरू चलाउनुहुन्छ नि, उहाँहरूको चाहिँ थोरै सल्लाह चाहिँ ल्याएको छु, तर आफ्नै दिमागले बनाएको छु धेरै चिज चाहिँ।
केही युवाहरू एउटा व्यवसायमा असफल भइयो अथवा त्यहाँ अलिकति आफूलाई असहजता भयो भने विदेश जाने चलन हुन्थ्यो।
हजुर एकदम।
यहाँलाई विदेश जाने मन जागेन?
विदेश जाने त अब पहिले तपाईँको गीत गाउने क्रममै जानु पाउँदा पनि नगएको मान्छे हो म। म चाहिँ विदेश कमाउनुको लागि विदेश जानुपर्छ भन्ने मेरो कहिल्यै दिमागमै आएन। त्यसैमा चाहिँ अब मेरो श्रीमतीको सपोर्टले चाहिँ होइन तपाईँ विदेश जानुभन्दा म चाहिँ अब लोकसेवा लड्छु, म जागिर खान्छु, तपाईँले चाहिँ गाउँमै केही गर्नुहोस् भन्ने उहाँ मेरो श्रीमतीको सोचले गर्दाखेरि मलाई त विदेश जाने भन्ने कहिले पनि आएन। र अब त झन् म सन्तुष्ट नभए पनि मलाई चाहिँ यसैलाई बढाउँदै जान्छु भन्ने छ, त्यो विदेशको त सोच नै हुँदैन, कहिले पनि आउँदैन।
कहिले पनि आएन। अहिले हामीले यो फर्ममा घर परिवारले नै काम गरेका छौँ।
घर परिवारले लगभग घर परिवारभन्दा पनि म एक्लै छु, बुवा आमाको यहाँ आउने उ गर्ने यताउता छैन, सपोर्ट त गरिरहनु भएको छ। जे होस् घरमा पनि अब फेरि आफ्नै काम छ, भैँसी पाल्नु भएको छ। त्यो त यहाँ टोटल चाहिँ अहिलेको परिस्थितिलाई अब भोलिका दिनहरूमा मान्छे कोही पायो भने इमान्दार मान्छे पायो भने राख्छु, नभए अहिलेको परिस्थितिसम्म एक वर्ष भयो सबै बनाएको, अहिले सबै एक्लै धानिरहेको छु।
बुवा आमाले त सामान्य रेखदेख गर्ने कुरा हेर्नुहुन्छ।
त्यही आफू कहीँ जाँदा केही पऱ्यो भने गरिदिनुहुन्छ, नभए यो फर्ममा चाहिँ उहाँहरू दिनैका कहीँ आउने यताउता त्यो गर्नुहुन्न।
बोका बिक्रीका कुरा चलेको थियो अघि,
हजुर
बिक्री गर्नको लागि कतिको सहज छ?
बिक्री एकदमै यहाँ हाम्रो अब यो गाउँ ठुलो भएर पनि होला, मैले अब पछिको समय अब अलि धेरै नै भयो भने त अब बजार तपाईँ स्याङ्जा, वालिङ, पोखरा यताको ठाउँलाई पनि हेर्छु। अहिले चाहिँ मलाई चाहिँ महिनाको दुईवटा तिनवटा बाख्रा बोका चाहिँ उत्पादन भएर महिनाको 100-200 किलो मासुलाई अन्त पठाउनु पर्छ कि भन्ने छैन। गाउँ यो यहीँ नै ठुलो छ, गाउँ ठुलो छ, यहीँ खपत हुन्छ
बाख्रालाई त घाँसको पनि आवश्यकता पर्छ, व्यवस्थापन कसरी गर्नुभएको छ?
एकदमै। घाँसलाई अब तपाईँको अब नयाँ गर्ने मान्छेहरू यदि हुनुहुन्छ जस्तो म त अब आएर पहिले बाख्रा भन्दा पनि तरकारी गरे भएर घाँसलाई उ गरिसकेँ, तर घाँसको व्यवस्थापन सबैभन्दा बाख्रा पाल्नलाई घाँसको व्यवस्थापन गर्नुपर्छ। मैले पनि अहिले यहाँबाट तलको जग्गाहरू लिएर चाहिँ घाँस रोपेको छु। आइसलदेखि चाहिँ टाढा जानु पर्दैन होला, नभए पोहोर सुरुवात गरेदेखि मैले चाहिँ एउटा बाइक किनेर बाइकमा चाहिँ दिनको चाहिँ 4 भारीसम्म घाँस म खरबारीबाटै बोक्ने गरेको छु
अहिले यो सुरुवात गरेपछि हरेक उसमा पशुपक्षीमा पनि रोगहरू लाग्न सक्छ।
एकदमै।
बाख्रामा कतिको रोगहरू लाग्ने जोखिम हुँदो रहेछ?
बाख्रामा तपाईँको रोगभन्दा पनि मलाई समस्या यो अब यो गाउँघरमा खोजेका बाख्राहरू जुधेर समस्या हुने, तपाईँको लगभग एक लट जुधेर समस्या बनायो। घरमा जे होस् ल्याएर चाहिँ उ गर्दाखेरि रोगले त्यति शङ्का उ गरेको छैन, तर जुधेर चाहिँ एकदमै बाख्रा तुइने समस्या बढी भयो पहिला। त्यसपछि यहाँ ल्याइसकेपछि बाख्रामा पनि समस्या, मलाई तरकारी खेतीले दिएन भने नि बाख्राले नदिएको कि भन्ने एकचोटि बनाइसकेको थियो। एक लट तपाईँको लगभग 4-5वटा जम्मा गर्दै थिएँ, तीमा जुधेर उ भयो। त्यसपछि घरबाट यता खोर बनाइसकेपछि यहाँ सार्दाखेरि तपाईँको पारी यो हाम्रो चाहिँ बाटो यो कडी रोड यो पारीको यो कडी रोड छ नि, चाहिँ आर्मीले ठेक्का लिएर आर्मीले बनाइरहेको बाटोको चाहिँ ठ्याक्क साँझ 5 बजे 6 बजे तपाईँको बाख्रा थुन्ने बेलामा त्यहाँ ब्लास्टिङ हुने, त्यो थर्को छ। यी बाख्रा त अब भुइँमा बसेका बाख्रा यो माथि हाइटमा राख्दाखेरि त्यहाँको थर्कोले ट्याक्कै 4 महिनामा तुइदिने त्यो समस्या भयो। एकचोटि योभन्दा अघिल्लो लट, यी पाठापाठीभन्दा अघिल्लो लटमा तपाईँको मैले 22वटा पाठापाठी सबै पुर्यायो।
22वटा पाठापाठी अब के थिए 4 महिनाको ठ्याक्कै क्या 5 महिनामा ब्याउनु पर्ने 4 महिनामै त्यो थरकोले गर्दा फाल्यो। त्यो समस्याबाट पनि जुधेँ। अहिले चाहिँ अब त्यस्तो रोग पनि लागेको छैन, अहिले अब मर्ने अब बिरामी हुने त्यस्तो समस्या पनि छैन। मलाई समस्या चाहिँ त्यति बेला त्यो पारीको बाटो खन्ने बेलामा चाहिँ एकदम पोहोरको असार जेठ असारतिर त्यो एकदम समस्या परेको।
जस अरू रोगले चाहिँ सताएको छैन।
अरू रोगले अहिलेसम्म सताएको छैन। अब सामान्य रोगहरूको लागि अब जुकाकोदेखि लिएर तपाईँको उपियाँ अब यिनीहरू त अब सामान्य भइहाले, यिनीहरू गाउँपालिकाले पनि थोरै थोरै सहयोग गराएको छ। नभए तपाईँको धेरै यस्तो फर्महरूलाई गाउँपालिकाले पनि सकिन्न, हामीसँग धेरै औषधि आउँदैन भन्छन्, थोरैलाई चाहिँ उनीहरूले पनि हेर्ने गरेका छन्।
त्यो गाउँपालिकाले बिउ बोकाको उपलब्ध गराएपछि हामीलाई काम गर्न सजिलो भयो।
एकदमै सजिलो भयो मलाई मात्रै नभएर मलाई त अब प्लस भइहाल्यो नै फर्मलाई यत्र अब 24वटा बाख्रा बोकेर अन्त बोकेर लाउनु जाने त कुरै भएन। म त्यो सहज बनायो र अर्को सहज गाउँमा यो वडालाई पनि सहज भएको छ। यहाँ चाहिँ अब फर्ममा चाहिँ बिउको लागि लिएर आउनु भएको छ। त्यो चाहिँ त्यो बिउ गाउँपालिकाले एउटा राम्रो कार्य गरेको, प्रत्येक वर्ष गर्ने भनेको छ। यो वर्ष चाहिँ के गर्छ हेरौँ।
यहाँले सुरु गरेपछि गाउँमा अरूले पनि सुरुवात गरे।
सुरुवात भएको छ। जो सुरुवात भन्दा पनि तपाईँको अब 8-9 मा पढ्ने चाहिँ विद्यार्थीलाई मेरो सोचाइ पनि त्यही हो, मैले पैसा कमाएर ठुलो घर बनाउँला यसो गरौँला भन्दा पनि मैले गरेको काम म सफल भयो भने अर्कोले पनि सिकोस् भन्ने उद्देश्य नै हो मेरो। त्योभन्दा अहिले ठ्याक्कै अब यो मैले सुरुवात गरेपछि तपाईँको ठ्याक्कै यो महामारीले उ गर्यो, त्यसपछि बाहिरबाट आउने युवाहरू पनि खासै आएका छैनन्। तर अब यहाँका 8-9 क्लास पढ्नेहरूले चाहिँ एउटा शिक्षा के ल्याएका छन् भने हामी चाहिँ विदेश जानु भने दिपक दाइले जस्तै यहीँ एउटा केही गर्नुपर्छ भन्ने चाहिँ त्यो गुनगुन सुन्छु कि मैले त्यहाँ भाइ बहिनी सानो भाइ बहिनी खेलेका भाइ बहिनीसित त्यतिसम्म त बनाएँ। तर विदेशबाट फर्किने युवाहरूले पनि मसँग पक्कै पनि अब यो महामारीले गर्दा फर्किनु भएको छैन, फर्किसकेपछि पक्कै पनि यहाँ चाहिँ केही न केही गर्नुहुन्छ जस्तो लाग्छ। किन भन्दा मैले अब घरिघरि फुर्सद हुँदा यहाँ एकाधी घन्टा यसो समय निकालेर मैले टिकटक सिकटक बनाउने पनि गर्छु। त्यो मेरो चाहिँ कलाकारिता क्षेत्र भएको कारणले गर्दा त्यताको पनि गीत गाउने अनि यहीँ पनि यसो केही नयाँ कुरो गऱ्यो भने त्यसलाई टिकटक बनाएर हाल्ने गर्छु। मैले एउटा चाहिँ यही कुँडो खुवाको चाहिँ भिडियो हाल्दाखेरि त्यहाँ विदेशमा भएका चाहिँ तपाईँको लगभग 50-60 जना युवाले चाहिँ त्यहाँ कमेन्ट लेख्नु भएको छ कि ल दाइ यो फार्म कहाँ हो, हामी पनि यस्तै अब धेरै लगानी गर्न सक्दैनौँ, तपाईँले जस्तै थोरैबाट सुरु गरेर तपाईँको जस्तै ढाँचामा चाहिँ हामी विदेशबाट फर्केपछि हामीले पनि यस्तै गर्नु पऱ्यो, हामीलाई पनि तपाईँको चाहिँ फार्मको बारेमा भनिदिनुहोस् है भनेर तिनीहरूले चाहिँ 50-60 जनाले कमेन्ट गरेका छन्। भनेपछि लगभग त्यो भिडियो चाहिँ 1.5 लाखले हेरेका छन्। त्यो हुँदाखेरि अब यो महामारीको केही ऊ भएपछि आएर गर्ने युवा चाहिँ हुन्छन्, त्यो चाहिँ ढुक्क छु म।
जे यहाँले सुरु गरेपछि यहाँ स्थानीय युवाहरू र विदेशमा रहेका साथीहरूलाई पनि एउटा सकारात्मक प्रभाव परेको छ।
एकदम एकदमै त्यो एकदम अब मैले भने नि अघिको त 8-9 मा पढ्ने विद्यार्थीहरूले पनि मैले तपाईँको यो फार्ममा मात्रै होइन, म त यहाँ समय निकालेर तपाईँको त्यो हाते ट्र्याक्टरलाई दिन लगभग 6 घन्टा 7 घन्टा अरूको बारीहरू पनि जोतिने हिँड्छु। त्यो हुँदाखेरि मान्छेहरूले गरेपछि किन नहुने रहेछ, हिजो माइक समात्दै गीत गाउँदै मान्छेलाई नचाउँदै हिँड्ने मान्छेले आज हाम्रो काम गरिरहेछ, जोतिरहेछ होइन। अब त्यो जोते बापत पारिश्रमिक त लिन्छु मैले, तर पनि त्यो एउटा थियो नि जस्तो पुरानो एउटा के मान्छेले ठुलो भइसकेका मान्छेले सानो काम गर्नुहुन्न भन्ने जुन थियो नि, त्यसलाई चाहिँ मैले अहिले मान्छेलाई दबाइसकेको छु कि त्यो सोच भएका मान्छेहरूले कुनै कुनैले अहिले पनि भन्छन्। म अब चाहिँ अस्ति भर्खर बर्खामा चाहिँ लगभग तपाईँको 20-25 हल गोरुले जोत्ने मैले चाहिँ ट्र्याक्टरले जोत्दिएँ नयाँ हलो ल्याएर होइन। त्यति बेला त्यो कोही नबुझेका मान्छेहरूले यस्तो गीत गाउँदै हिँड्ने मान्छे त्यस्तो कलाकार भइसकेका मान्छेले आएर हलो जोते पनि भने होइन। तिनीहरूलाई तिनीहरूको सोचलाई परिवर्तन गर्नु छ क्या मैले, काम सानो हुँदैन होइन भन्ने परिवर्तन गर्नु छ भन्ने हो।
सो पेसालाई सम्मान गर्न सिक्नुपर्छ।
एकदमै पेसालाई सम्मान गर्नु छ। तपाईँको हामीले के छ भने यहीँ पनि कतिपय युवाहरू विदेश गएर तपाईँको त्यही सिकेर काम सिकेर पैसा कमाएर आएर यहाँ त्यहाँको चाहिँ केही कुरा युज गर्नुहुन्न के, आएर गफ लाउनुहुन्छ होइन। मैले यहीँ पनि कतिपय कोरिया गएर आएका साथीहरू हेरेर त्यहाँको कोरियाको भनेको कृषिलाई आफ्नो पेसालाई सबैभन्दा सम्मान बढी सम्मान गर्छन् भन्नुहुन्छ कि। म त गएको छैन र मैले पनि कहीँ त्यहाँ नेट सम्बन्धी फर्महरू सम्बन्धी कोरियाको फर्म कस्तो यताउता हेरेको हुन्छु होइन। त्यहाँको त्यस्तो उता गाडी चढेर 35-40 लाख हाम्रो नेपाली 35-40 लाख पर्ने गाडी चढेर आएको हुन्छन् होइन। अनि गाडी टक्क पार्किङ गर्छन्, त्यसपछि फर्मल लुगा लगाउँछन्, अनि त्यसपछि उनीहरूको 8 घन्टा 9 घन्टा कति घन्टा उनीहरू त्यो के काम हो आफ्नो के काम हो त्यो काम गर्छन्। टोइलेट सोर्ने हो कि बाख्राको गुड सोर्ने हो कि अथवा चाहिँ थरी सफा गर्ने हो कि त्यो गर्छन्, अनि चट्ट नुहाइ धुवाइ गर्छन्, अनि त्यसपछि आफ्नो कार चढेर जान्छन्। त्यो हो त्यो सोच होइन। त्यही युवा त्यहीँ गएर आएको युवामा पनि त्यो सोच छैन क्या, अब पैसा कमाएर ल्याइसक्यो अब सुखीको पेसा गर्ने हो भन्ने छ क्या। त्यो भएर पेसालाई कामलाई जहिलेसम्म हामी नेपालीले चाहिँ सम्मान गर्न सिक्दैनौँ तबसम्म हामी चाहिँ कहिल्यै सन्तुष्टि हुँदैनौँ क्या।
अहिले यहाँले सँगसँगै कुखुरालाई पनि जोड्नुभयो, त्यो पनि स्थानीय जात।
एकदमै स्थानीय, एकदम यो चाहिँ प्योर स्थानीय हो। यो चाहिँ अब तपाईँको यो यसमा त अहिले क्रस पनि छैन। खासमा मैले चाहिँ यो यसलाई चाहिँ अब ल्याउँदा चाहिँ मैले जम्मा 3वटा पोथी ल्याएको हो।
यसलाई चाहिँ यो टर्कीको बच्चा चाहिँ ह्याचरी गर्ने हाम्रो नजिक प्रविधि नभएको कारणले गर्दा मैले चाहिँ त्यो कुखुरा लोकल कुखुरा ओथारो बसेको बेलामा यसको चाहिँ चल्ला साटेर त्यसलाई ह्याच गर्नको लागि ल्याएको खासमा। तर व्यवसाय चाहिँ छिटो व्यवसाय भनेको यो लोकल कुखुरा हुँदो रहेछ। किन भन्दा तपाईँको बाख्रा पाल्ने मान्छेले दुई चारवटा चाहिँ लोकल कुखुरा पालेकै हुनुपर्छ। तपाईँ उपियाँको समस्या लगभग लगभग तपाईँको 45% चाहिँ उपियाँको समस्या चाहिँ लोकल कुखुराले हराउँदो रहेछ। मैले चाहिँ कतै पएका फार्महरूमा जाँदाखेरि यत्तिकै हामी चाहिँ यो फार्मको भनौँ न वरिपरि तपाईँको 10 मिटर 20 मिटर वरसम्म हामी यत्तिकै खाली खुट्टा अथवा यसरी जान सक्दैनौँ कि सर उपियाँ आइहाल्छ। तर यहाँ चाहिँ अब तपाईँ आएर यत्रो बेर बस्नुभयो होइन, उपियाँको समस्या छैन। किन भन्दा त्यो लोकल कुखुराले खोजी खोजी खाइदिँदो रहेछ। त्यो हुँदा पनि लोकल कुखुरा मैले चाहिँ खासमा टर्कीको लागि ल्याएको, टर्कीको चल्ला गर्नलाई। तर पछि चाहिँ हुँदाहुँदै 2-3 महिनामै तपाईँको लगभग भर्खरलाई 30-35वटा 40 चल्ला निस्किँदो रहेछन्। त्यो चाहिँ 2-4 महिना हुर्काउन सकियो भने त दिनमा एउटै लोकल कुखुरालाई अब तपाईँको 700 रुपियाँ किलो छ लोकल कुखुरा, यस्तो प्योर पाइँदैन त्यही पनि। अनि दिनकै एउटा दुईवटा लोकल कुखुरा बेच्न सकियो भने त दाना पानीलाई त समस्यै हुँदो रहेछ भनेर मैले लोकल कुखुराको पनि बाख्रासँगै मिल्ने भएको कारणले त्यसरी लोकल कुखुरालाई पनि विस्तार गर्दैछु।
यो लोकल कुखुरा र यो टर्की मिल्दो रहेछ।
सुरु सुरुमा तपाईँको अब यस्तो सानै चल्लैदेखि सँगै राख्ने भने मिल्छ, ठुला र साना उ गर्ने भने चाहिँ मिल्दैन। नभए लोकल कुखुरा र टर्की मजाले मिल्दो रहेछ। तपाईँको ह्याच त मजाले नै गरिदिन्छ। ह्याच गरेर तपाईँको चल्ला अब लोकल कुखुराको तपाईँको 18वटा चल्ला काट्छ भने टर्कीको चाहिँ 10वटा भन्दा राखिदिनु हुँदैन, त्यो ढोग्नै सक्दैन, अलिक ठुलो हुन्छ टर्कीको खोल। अनि मजाले चाहिँ यो खेल्ने बस्ने खाने सबै कुरो मिल्दो रहेछ। त्यसो हुँदाखेरि चरन क्षेत्र भयो भने टर्की र लोकल कुखुरा सँगै राख्दा एकदम बेस्ट।
अहिले पनि धेरै युवाहरू किन यसरी कृषिमा आकर्षित नभएको पाउनुहुन्छ यहाँलाई?
त्यही हो, अब हाम्रो सोच हामीभन्दा अगाडिकाको सोच नै अलिकति के कामलाई सानो देख्ने होइन। कृषि भने त कोदालो खन्ने काम पनि कसैले गर्छ, प्रविधि कति आइसक्यो होइन, त्यो प्रविधिसित गर्ने भन्ने नै छैन कि। कोदालो खनेर पनि खान लाउँछ। म गीत गाउन पहिला पहिला गाउँतिर जाँदाखेरि यसले केही गरेन, यो कामै नलाग्ने भयो, पढ्दा पनि पढ्दैन, तैँले जस्तै गीत गाउन सिकाएन यसलाई भन्थेँ कि। त्यो गीत गाउनलाई कामलाई त्यति बेला भयो त्यो त्यति नराम्रो सोच्थेँ। अहिले ठ्याक्कै हामी त्यसमा छौँ कि कृषि भनेको त कोदालो खनेर पनि खान लाउनुहुन्छ अहिले भन्ने छ। प्रविधि आइसक्यो, मान्छे आधुनिक तरिकाले जाने होइन। तपाईँको मकै खन्नेदेखि लिएर खेत रोप्नेदेखि लिएर मेसिन आइसक्यो होइन। अब मेसिनसँग हो भने हामीले काम गर्ने, हामी आफै खटिनु पर्ने त छैन। तपाईँको घाँस पनि अब यति बाख्रा पाल्नलाई एकजनाले कसरी भ्याउला भन्छन्, म सर जान्छु काट्नु मात्रै हो समस्या, ल्याउनलाई सर बाइकमा लिएर आउँछु। त्यो एक मान्छे एक भारी घाँस लिएर एउटा भैँसी पालेको मान्छेले एक भारी ल्याउँदा म 4 खेप बोकिसकेको हुन्छु होइन। प्रविधिसित गर्नु पऱ्यो। अब भोलि बिहान तपाईँको बढ्दै गयो, बाइकमा पुर्याउनु सकेन भने गाडी किन्नु पऱ्यो, जानु पऱ्यो, काट्ने घाँस काट्ने मेसिन किन्नु पऱ्यो। त्यसरी प्रविधिसित गयो भने चाहिँ अब खासै ठुलो कुरा पनि होइन यो। हामी त्यही प्रविधिसित जाँदैनौँ र कामलाई पहिला चाहिँ बाबुबाजेहरूले धेरै दुःख पाए यो काम गरेर भन्नेतिर चाहिँ हाम्रो कन्सेप्ट जान्छ क्या। त्यसरी हामी अगाडि बढ्न नसकेका कृषिमा
अरू युवाहरूलाई पनि व्यवसाय गर्न चाहन्छन् भने उहाँहरूलाई के भन्नुहुन्छ?
होइन। त्यही हो, गर्नुपर्छ। सबैभन्दा मेन कुरो भनेको चाहिँ आफूभित्र आत्म बल र आफ्नो इन्ट्रेस्ट भन्छ नि, त्यो इच्छा शक्ति। सबैभन्दा काम गर्नलाई इच्छा शक्ति हुनुपर्छ। मान्छेले यसो भन्ला कि उसो भन्ला कि, यहीँ पनि मसँगै काठमाडौँबाट कृषि व्यवसाय गर्न भनेर आएको एकजना भाइले यहाँ त हुन्न, गाउँमा त सकिँदो रहेछ दाइ, एउटाले एउटा कुरा गर्ने एउटाले एउटा कुरा गर्ने गर्दो रहेछन्, यहाँ त गरेर हुन्न भन्ने जस्तो मनोबल, उसको इच्छा शक्ति नै छैन। मेरो इच्छा शक्ति भयो, म भोलि बिहान गीत गाएर हिँड्ने पनि मान्छे हो होइन, म चाहिँ गरेर देखाउँछु, म फर्किन्न, अब सबै म गाउँमा गएर के गर्छु भनेर आएको मान्छे। मलाई यस्तो लाग्छ कि मान्छे नडराउनु नबिराउनु एउटा ठाउँमा छ। अर्को कुरा चाहिँ मान्छेमा चाहिँ तिनवटा कुरा हुनैपर्छ। तपाईँको म दोहोरी गाउँदा पनि खुब भन्ने गर्थेँ कि आत्तिनु मात्तिनु र तात्तिनु हुँदैन। यिनी तिनवटा कुराबाट जहिले पनि सजग भइयो भने मान्छे चाहिँ सफल पनि हुन्छ, सन्तुष्ट पनि हुन्छ क्या। अनि त्यसरी मान्छे चाहिँ सफल हुने। अब गर्न खोजेका मान्छेले जे होस् पहिला आफ्नोमा मैले गर्छु नै भनेर आत्मविश्वास, इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भएपछि सोच्नु भनेको तपाईँको लगभग लगभग आधा काम हुनु हो क्या। यति वर्षमा मैले यो गर्छु है भनेर सोच्यो भने लगभग लगभग आधा काम हुनु हो, त्यसपछि गर्ने त पछि हो नि। त्यो हुँदाखेरि पहिला चाहिँ काम गर्ने हो, मैले कृषि क्षेत्रमा गर्छु भनेपछि तपाईँ मेरा बाबु ठुलो लगानी गर्न अरूले चाहिँ अब विदेशका फर्म हेरेर यहाँ त हामीले त सम्भवै छैन। तपाईँको मान्छे त्यही विदेशका फर्महरू गर्न पनि सुरु त जिरोबाटै गरे होला नि, हामीले त्यो सोध्दैनौँ कि हामीले एक्कासी त्यो फर्म हेरे हुन्छ। तपाईँको अरू अब फर्म सम्बन्धी अब बाख्रा पाल्नु पऱ्यो, कुखुरा पाल्नु पऱ्यो भनेर मान्छेले पहिला त फर्म हेर्छ। मान्छेको त्यो फर्म हुनभन्दा अगाडि उसले कसरी गरेको थियो त्यो अध्ययन गर्दैन कि। हामीमा त्यो मेन कमजोरी भनेको हामीमा त्यो छ। त्यो हुँदाखेरि सुरुवात जेबाट गर्दा पनि हुन्छ, एउटैबाट गर्नुहोस् न, तपाईँको अर्को साल चाहिँ त्यसले दुईवटा तिनवटा पाउँछ, त्यसपछि अर्को वर्ष मिल्छ, अर्को गर्दैन। तपाईँको यही कोरोनाको महामारीसम्ममा पनि तपाईँ घर बसेको फाइदा उठाएको भए तपाईँको अहिलेसम्म लगभग लगभग 1 लाखका कुखुरा सुखुरा भइसक्थ्यो क्या 5-6 महिनामा तपाईँको 8-10वटा मात्रै हालेको भए पनि मान्छेले गर्दैन अब भन्नु खोज्ने भन्छ। त्यो हुँदाखेरि बिग्रिएको चाहिँ त्यो कारण हो। अब गर्ने मान्छेहरूले त्यही हो, तपाईँको 2टाबाट सुरु गर्नुहोस्, 3टाबाट सुरु गर्नुहोस्, तर आफैले गर्नुहोस् होइन। मेरा बाबा मान्छे लगाएर ठुलो गर्छु भन्ने भने बिग्रिन्छ, ठुलो सोच्यो भने बिग्रिन्छ। त्यसो हुँदाखेरि अब गर्ने चाहिँ यदि सोच कसै युवाहरूले गर्नुभएको छ भने सुरुवात आफैले परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ, सम्भव छ भन्ने तरिकाले अगाडि बढ्नुपर्छ र आफूमा सबैभन्दा मैले गर्छु भन्ने इच्छा चाहिँ हुनुपर्छ
अहिले त्यस्तो औपचारिक तालिम लिनुभन्दा पनि प्रविधिको विकास भएको छ होइन।
एकदमै।
त्यस प्रविधिलाई हामीले सामाजिक सञ्जालबाट उपयोग गर्न सक्यौँ भने पनि आफ्नो ठाउँमा केही गर्न सक्छौँ भन्ने एकदमै यहाँले पनि जुन प्रयोग गर्नुभयो होइन, त्यो देखिएको छ र यहाँ जस्तै अरू युवाहरूले पनि गरेको हामीले देखेका छौँ।
एकदमै एकदम
वास्तवमा अहिलेको समय भनेको स्वर्णिम समय पनि हो होइन।
एकदम
अब यो सँगसँगै एउटा अलिकति अनुदानका कुराहरू पनि छन्।
हजुर
यहाँलाई पनि एउटा बिउ बोका दिँदाखेरि एउटा काम गर्नको लागि उत्साह मिलेको छ।
एकदमै एकदम
अहिले कतिपय ती सम्बन्धित निकायले यहाँ जस्तै उद्यमशील कृषकहरूको लागि प्रोत्साहनका कार्यक्रममा सहभागी गराउने कार्यक्रम ल्याइरहेका छन्।
एकदमै।
त्यसबारेमा यहाँले के भन्नुहुन्छ?
होइन, मैले अब सुरुवात गरेको अब धेरै वर्ष भएको छैन। पहिला पहिला तपाईँको अब काम जसले नगर्ने अनि त्यसपछि अनुदानमा मात्रै दौड्ने प्रचलनले गर्दाखेरि अब कागजी सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। किन भन्दा पहिले अब अनुदानकै लागि तपाईँको काम नगर्ने होइन, तर अनुदान खाने जुन प्रचलन थियो त्यसले गर्दा पनि अब हो कि होइन भन्ने गाह्रो भइरहेको। तर अहिले त अब स्थानीय लेभलमा जानेका छन्, बुझेका छन्, सबै कुरा छ। त्यो हुँदा अनुदान अब मलाई अनुदान चाहिन्छ भन्ने होइन कि म काम गरेर देखाउँछु, म काम गरेर देखाउँदाखेरि म उत्कृष्ट भयो भने मलाई ए फल्नाले यस्तो गराएर चाहिँ यसलाई चाहिँ दिनुपर्छ भन्ने तरिकाबाट अनुदान आयो भने बल्ल आफूलाई पनि काम गरेको मजा आउँछ भन्छु म चाहिँ। अनुदान लिन भनेर चाहिँ गर्ने होइन, काम चाहिँ आफू सन्तुष्ट हुनु गर्ने हो। प्लस सरकारले त्यसलाई हेर्छ, अब स्थानीय लेभलले हेर्छ होइन फल्नाले गरेको छ, यसलाई चाहिँ हामीले पनि गर्नुपर्छ है, अझै प्लस ऊर्जा हुन्छ। अरू उदाहरण यसलाई उदाहरण बनाएर अरू युवाहरूलाई चाहिँ गर्न सकिन्छ, काममा लगाउन सकिन्छ भन्ने तरिकाले चाहिँ दिनुपर्छ अनुदान भन्ने कुरा आउँछ मलाई, लाग्छ मलाई चाहिँ।
जे होस्, अब हाम्रो स्थानीय सरकार बनिसकेपछि पनि धेरै उद्यमीहरूको लागि सजिलो भएको महसुस भयो।
एकदमै सजिलो। तपाईँको अब मैले यहाँ अब बाख्रा पाल्दै गर्दा तपाईँको कागतीका लगभग लगभग परारको कार्यक्रम थियो कृषिको, यहाँ स्थानीय सरकारको कागतीका बिरुवा आए, यहाँ लगभग 1000-2000 भन्दा धेरै कागती लगाएर मैले पनि 150वटा लगाएँ। मैले बाख्रा पाल्दै गर्दा त्यो प्लस भयो मलाई होइन। अब अर्को सालबाट फल्छ तपाईँको 50-100वटा बुट्टा मैले लगाएको छु, त्यो भनेको मलाई एक्स्ट्रा भयो। गाउँपालिकाले दिएको अनुदान त धेरै राम्रो काम गरिरहेको छ यो कृषि सम्बन्धी है। अब यताको मेरो आफ्नो पार्ट छँदैछ, त्यो प्लस भयो। त्यसले पनि मलाई केही नभए पनि तपाईँको वर्षको 500-1000 किलो 100वटाबाट निकाल्न सक्यो भने त्यो प्लस हुने भयो
कुनै पनि काम गरेपछि आम्दानीको आशा गर्नु स्वाभाविक नै हो होइन।
एकदमै।
यहाँले यो पेसाबाट कति जति कमाउँछु होला भन्ने सोच्नु भएको छ
होइन, मलाई अहिले अब अहिलेसम्म त एक वर्ष 1 महिना 2 महिना भयो।
त्यस वार्षिक रूपमा?
वार्षिक रूपमा यसो अब गर्दै जाने हो तपाईँको। यो फेरि अब बाख्रा पालेर तपाईँको आजको भोलि होइन ब्रोइलर कुखुराहरू पाले जस्तो हुँदैन। तपाईँको 2 वर्ष 3 वर्ष एकदमै आशै नगरे हुन्छ, दाना पानीलाई ठिक्क हुन्छ। 2-4वटा बोका बेचेर दाना पानीले खुवाउँदा होइन, अब यहाँ किन्नुपर्छ सबै कुरा, अनि ठिक्क हुन्छ। जब आउन लागेपछि अब चाहिँ अब यो भनेको त तपाईँको इन्टु हुँदै जाने हो नि त। आज 10वटा माउ छन् भने तपाईँको 6 महिनापछि अब फेरि प्लस 4-5वटा थपिने हो, थपिँदै जाने हो, तिनीहरूले पाठा थप्दै जाने हुन्। जे होस् 1-2 वर्षको पछाडि चाहिँ महिनाको केही नभए पनि 50देखि 1 लाखसम्म चाहिँ महिनाको आनन्दले कमाइ गर्न सकिन्छ, यत्तिको खटिने मान्छे चाहिँ एकदमै
अहिलेको अनुभवले त्यो बतायो। जस यहाँले सुरु गरेपछि छिमेकीहरूमा पनि राम्रो प्रभाव परेको छ।
एकदमै राम्रो प्रभाव परेको गरेपछि हुँदो रहेछ है भन्ने छ। अनि एउटा बाख्रो मात्र झुन्ड्याउनेले अहिले 2टा 3टा बाख्रा पाल्नु भएको छ, त्यो पनि प्लस हो होइन। अब एउटा मात्रै मैले आफै पनि यहाँ बाख्रो लिएर आउनुहुन्छ बोके खोजेको बेलामा होइन, त्यति बेला पनि धेरै कुरा भन्छु। तपाईँले भैँसी पाल्नु भएको छ भनेपछि त्यही भैँसीलाई ल्याउँदा 2 आलो प्लस गरेर ल्याउनुहोस्, एउटा बाख्रो पाल्नुहोस्। बाख्रा तपाईँको केही नभए पनि 6 महिनामा तपाईँको एउटा उसलाई सामान्य रूपमा एउटा एकतिरको खर्च धान्छ, 10-15 हजारको पाठो बनाउनुहुन्छ तपाईँले 6-7 महिनाको पिरियडमा। एउटा भैँसीलाई घाँस काट्नै पर्छ आखिर, त्यसमा 1-2 मुठी थप्नु हो भने एउटा बाख्रो पालिन्छ। त्यसो हुँदा प्रत्येक घरमा बाख्रा पाल्ने भनेर मैले धेरैलाई सम्झाइरहेको हुन्छु। त्यो धेरै कुराहरू प्लस भइरहेको छन्।
सुरुवात गरियो, अरू भावी योजनाहरू के के छन्?
हजुर, भावी योजना त अब धेरै छन् होइन। अब यो पहिला यसलाई बाख्राको चाहिँ व्यवस्थित गर्छु, यो टर्की कुखुराहरू व्यवस्थित भइसकेपछि अब अर्को वर्ष चाहिँ यता चाहिँ राम्रो तरिकाले अलि चाहिँ सबैलाई हुने गरी उदाहरणीय बन्ने तरिकाले र बुङ्गुर फार्मको पनि योजना छ। प्लस अब गीत सङ्गीत छँदैछ, अब यसलाई चाहिँ अलिक व्यवस्थित बनाएर यहाँ हेर्न लायक बनाएर सुटिङहरू पनि यतै गर्ने तरिकाले म काठमाडौँ साथीहरूलाई पनि भनेको छु, यस्तो गर्दैछु है, मेरा गीतहरू पनि त्यहाँ गर्नुपर्छ भनेको छु। तीहरू छँदैछन्, अब गीत सङ्गीतको पाटो छँदैछ। प्लस चाहिँ अब बुङ्गुरको फार्म पनि गर्ने योजना छ अर्को वर्षदेखि।
आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत थियो स्याङ्जाको कालीगण्डकी गाउँपालिका 7 मिर्मी फाँटका कलाकार आधुनिक कृषि तथा पशुपालन फर्म सञ्चालक दिपक भट्टराईसँगको प्रत्यक्ष कुराकानी हो। प्रकृतिले हामीलाई दिएका यी अमूल्य उपहारलाई चिनेर उपयोग गर्ने हो भने आफ्नै ठाउँमा रमाउन र कमाउन सकिन्छ। पेसा र कामलाई जहिलेसम्म हामीले सम्मान गर्न सक्दैनौँ तबसम्म हामी कहिल्यै सफल हुन सक्दैनौँ। दिपकका अनुसार अनुदानका लागि होइन, आफू सन्तुष्ट हुनका लागि काम गर्नुपर्छ। सम्बन्धित निकायको नजर आफै पर्छ। आगामी हप्ता पुनः आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हामीलाई 063 440 069मा फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। यहाँको बाँकी समय सुखमय रहोस्। नमस्ते, जय किसान, जय उद्यमशीलता।